भन्दा यो हामीलाई कसले यहाँभित्र छिर्ने अनुमति, बाहिर निकाल बाहिर निकाल भनेर भन्नुभयो उहाँले। अनि मैले के सोचेँ, मलाई मेयर साहबले किन यस्तो गर्नुभयो, मैले के गल्ती गरेँ यहाँनिर भनेर मैले बाहिर आएर हुँदाखेरि उहाँको स्वकीय सूर्यबहादुर चौधरीले चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि सुनको सिक्री लाएर आएर यहाँ चन्दा कसले राखिदिएको छ भन्ने कुरा बाहिर उहाँको स्वकीयले भन्नुभयो। अनि हाम्रो बहिनी, यो बहिनीले चाहिँ किन यस्तो शब्द गर्नुभयो भनेर भन्दाखेरि मैले के सोचेँ, मैले ठुलो गल्ती गरेँ। हामीभन्दा माथि निकाय सम्बन्धित निकाय छ, नियम कानुन छ, नियम कानुनभन्दा बाहिर हामी जानु हुँदैन बहिनी, तिमी यहाँ चुप लाएर बस, हामी जाउँ सम्बन्धित ठाउँमा भन्नु। उहाँले किन यस्तो शब्द प्रहार गर्नुभयो हामी माथि भनेर उहाँलाई मैले तान्नु, मैले ठुलो गल्ती गरेँ। त्यतिखेर हानेको भए हानेको हानै रहेछ, त्यतिखेर हानेको भए हानेको हानै हुने रहेछ।
उसले दिँदैन, म दिन चाहन्छु।
तर उसलाई के अरे मैले सम्झाउनु नै मैले ठुलो गल्ती गरेँ।
मलाई त्यति हिम्मत छ क्या, मलाई त्यतिसम्म बुझ्ने गरी
मलाई सार्वजनिक स्थलमा मेयर साहबलाई चाहिँ कारवाही हुनु पर्यो र मलाई न्याय चाहियो।
कमलाएर त्यसरी बोल्ने कुरा हो।
जस्तै अहिले पश्चिमतिर
अर्को
पश्चिमतिर रहेछ भनेर भन्नुहुन्छ कि मेयरलाई हामी त
गर्दाखेरि हामीलाई आउँदैन, हामी सर्वसाधारण होइन, सर्वसाधारण होइन, हामी महिला होइन, हामी आउने ठाउँ होइन यहाँ।
गरेको गरे हुने रहेछ, गरेको भए गरेको।
हामी घरबाट परिवार हेप्टिएर हामी यहाँ दुःख पाउने ठाउँ हो।
हामी त उहाँलाई चुनेर राखेको हो,
हामी न्याय पाउनलाई एउटा कागज कुरा नआउँदाखेरि यस्तो भन्नुहुन्छ भने हामी छोड्छौँ।
न्यायको लागि आएको के को लागि नगरपालिका हो? हामीलाई छोड्दिनौँ, हामी छोड्दिनौँ।
हामी के अरे प्रधानमन्त्रीलाई त बधाउँछौँ भने हामी त्यहाँ हिम्मत छ हामीसँग, हामी हेप्नु भएको हामीलाई मेयरलाई हेप्नु हान्नुहुन्छ भन्नुहुन्छ तपाईँहरू।
हिम्मत छ, तर मैले यो बहिनीको हिम्मतलाई चाहिँ मैले तानेँ।
हामीले को हो उहाँको? हामी महिला होइन, भोट हाल्ने हामी होइन, जिताउने हामी होइन।
नगरपालिका के को लागि हो त? हामी नियम कानुन बुझेन भने नगरपालिका के को लागि हो त?
कसले चाहिँ भोट छापेर चाहिँ उहाँ के अरे मेयर भएर आउनुभयो यहाँ?
ठिक छ, उहाँ अर्को
मेयर भएर आउनुभएको को?
यो यस्तो हामीलाई भित्र पस्ने अनुमति कसले दियो भन्ने त्यस्तो
तपाईँको हेलिकप्टरबाट आउनुभयो उहाँ?
ठिक छ। अब तपाईँहरूको माग के हो त?
भन्ने छ।
अगाडि सार्वजनिक रूपमा आएर घुँडा टेकेर,
पख्नु, क्यामेरा बोल्नु, त्यहाँ बोल्नु भने त यहाँ हामी दुईजनाले मात्रै सुन्छौँ।
एकछिन पर्खनु न, जस्तै एकछिन पर्खनु न, म सोध्छु, पर्खनु पर्खनु न,
सार्वजनिक रूपमा यसै गरी
ल सर,
पर्खनु न।
अब
अब तपाईँहरूको माग के हो होइन? अब मेयर साहबले माफी माग्नुपर्छ वा मेयर साहब चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, के हो तपाईँहरूको अबको माग के हो, के गर्नुहुन्छ?
हजुर, कानुनी दायरामा
होइन, उहाँ छोडिदिनु न, उहाँले बोल्नुहुन्छ, एकजना मात्रै बोल्नु क्या।
हामीलाई न्याय चाहियो सार्वजनिक रूपमा एकदम उहाँले आएर घुँडा टेक्नु पर्यो। हामी यसै गरी धेरै मान्छे हुन्छौँ, उहाँ सार्वजनिक रूपमा चाहिँ घुँडा टेकेर चाहिँ उहाँलाई माफी मगाएर कान समाएर हामी छोड्नेछौँ।
त्यति चाहिँ हामीलाई गराउनु पर्यो।
यस्तो आइन्दा भयो भने जेन्ट्स होस् लेडिज होस् हामी कसैलाई पनि छोड्दैनौँ। हेर्नु, हाम्रो दाजुभाइ इष्टमित्र छरछिमेकी सबै पीडितमा परिराख्नु भएको छ अहिलेसम्म। हेर्नु, धेरैचोटि भयो, 4-5 चोटि भयो।
हामीलाई मात्र परेको होइन,
हामी सधैँ हिजो अस्ति रिजल्ट पनि उहाँ थुनिनु भयो ढोकामा, कोही नाकेडाँडी बाँच्ने, पत्रकारलाई नाकेडाँडी बाँच्ने, उहाँको धेरै पद ठुलो रहेछ, यहाँ पैसा र किन्नु भएको रहेछ जनता।
र
ठिक छ, सबैलाई किन्नुहोस् न, सबैलाई यो गरेर राम्ररी हामीलाई सुविधा दिनुहोस्। उहाँलाई त हामी जय जय निकार गर्छौँ, अझै पनि गर्छौँ। तर हामीलाई अपशब्द बोलेर हामीलाई यस्तो म्यादले चाहिँ जनतालाई दुःख दिने होइन। हेर्नु, हाम्रो घरमा एउटा बुढाले त अहिलेसम्म हामीलाई तँ भनेर बोलाउँदैन भने उहाँ को हो हामीलाई यसो भन्ने हो? सुनको सिक्री लाउने फलानी यस्तो आइमाई, आइमाई चाहिँ भनेको को हो?
चन्दा कसले राखिदिएको छ?
ठिक छ, तपाईँको परिचय तपाईँको परिचय दिनु,
हामी दिन्छौँ। मेरो शर्मिला भट्टराई, इटहरी 10मा बस्छु म,
तपाईँको पनि दिनु।
मेरो सीता शेर्पा राई, इटहरी 4मा मेरो बसोबास।
तर हामी मान्दैनौँ क्या यसरी भोलि।
अब एकजना कोही तपाईँहरू जानुहुन्छ भन्दा के गर्नुहुन्छ? अबको प्रक्रियाले के के हुन्छ तपाईँको?
नमस्ते, म रामसाई कमला खड्का हो। म चाहिँ यहाँ महिला समूहको संस्थापक सल्लाहकार पनि हुँ। र अहिले मेयर साहबले चाहिँ यो हाम्रो महिलामाथि चाहिँ दुर्व्यवहार सधैँभरि गर्दै आउनुभएको छ। हामी चाहिँ उहाँले बोलेका शब्दहरू चाहिँ उहाँलाई फिर्ता लिनुहोस् भन्ने हाम्रो माग हो होइन। उहाँले जुन शब्दहरू बोल्नुभयो त्यो शब्द चाहिँ फिर्ता लिनु पर्यो उहाँले होइन। हामीलाई पनि पटक पटक चाहिँ दुःख भइरहेछ र हामीले चाहिँ मेयर साहब सम्बन्धी चाहिँ हामीले चाहिँ पटक पटक भेटेर उहाँसँग समन्वय गरेर चाहिँ हामीले त्यो के रहेछ यसलाई चाहिँ मिलाउनु पर्छ, ठिक छ, यो के भएको रहेछ त, दुईजना दुई पक्ष पीडित र प्रतिवादी राखेर चाहिँ मिलाइदिउँ भनेर चाहिँ हामी आउँदाखेरि चाहिँ अब हामी एउटा सङ्घ संस्थाको लिड लिएर आइसकेको एउटा महिला सञ्जालको मान्छे आइसकेपछि चाहिँ उहाँले भेट्छु, हामीलाई 2 बजे भेट्छु भनेर बिहिबार हामीलाई टाइम दिनुभयो र बिहिबार चाहिँ हामीलाई भेट्नु भएन। अनि पछि नगर प्रहरी लगाएर चाहिँ त्योभन्दा 2 बजीभन्दा अगाडि चाहिँ इलाकाबाट हामीलाई प्रहरी कार्यालयबाट चाहिँ सर पनि खटाउनु भएको थियो। के छ त्यहाँ भनेर के भन्नुभयो, त्यो चाहिँ महिला सञ्जालको दिदीसँग कुरा भयो, हामीसँग चाहिँ कुरा भएन। अनि के थियो भनेर सोद्धा चाहिँ यहाँको के कारणले आउनु भएको भनेर चाहिँ मेयर साहबले बुझ्न पठाउनु भएको भन्ने कुरा थियो एउटा होइन। अनि अर्को कुरा चाहिँ उहाँले प्रहरी पठाएर बुझ्न पठाउने समयसम्म चाहिँ आफै आएर प्रत्यक्ष बसेर चाहिँ हामीसँग चाहिँ के चाहिँ भएछ त, किन गुनासो लिएर आउनु भएछ त, कस्तो खालको चाहिँ गुनासो बोकेर चाहिँ हाम्रो नगरको चेलीहरू चाहिँ आउनु भएछ त, के भएछ त भनेर हाम्रो प्रत्यक्ष हामीलाई चाहिँ राखेर उहाँले हाम्रो कुरा चाहिँ सुनिदिनुपर्छ। उहाँ चाहिँ मेयर साहब हो होइन, एउटा गरिमय पदमा बस्नुभएको छ। अनि एउटा चाहिँ यत्रो नगर इटहरीवासीको एउटा इटहरी नगरपालिकाको चाहिँ एउटा अभिभावक हो उहाँ भनेको त। हामीले त हामीलाई अप्ठ्यारो पर्दा साह्रो पर्दा अन्याय हुँदाखेरि न्याय पाऊँ होइन, हामीमाथि चाहिँ अन्याय हुँदाखेरि चाहिँ उहाँ।
दिन सक्नुपर्छ, हामीलाई साह्रो गाह्रो पर्दाखेरि चाहिँ उहाँले हामीलाई साथ दिनुपर्छ भनेर हामीले उहाँलाई मेयरको लागि चुनेर भोट हालेको हो नि त होइन। हामी भोट हाल्दा पनि यत्तिकै तातो घाममा यहीँ उभिएर हालेको हौँ, यही नगरपालिकामा मेयर साहबलाई जिताउनुपर्छ भनेर हालेका हौँ भने आज हामीले यही तातो घाममा मेयर साहबले चाहिँ हामीमाथि अन्याय गर्नुभयो, हामीलाई चाहिँ न्याय चाहियो भनेर उभिँदा हामीलाई एकदमै मनमा खुसी लागेको छैन, दुःख लागेको छ होइन, हामीलाई एकदमै पीडादायक भएको पनि छ। त्यही भएको कारणले गर्दा हामीले चाहिँ उहाँलाई चाहिँ
8 दिन भइसक्यो, कमसेकम उभिनु पर्थ्यो नि त उहाँ।
सिडिओ कार्यालयमा नि हामीले चाहिँ शुक्रबार पुनर्निवेदन हामीले चाहिँ पठाएका छौँ। हामी उहाँ गएर 25-30 जना हामी महिलाहरू भेला भएर उहाँ गएका छौँ र दिएका छौँ होइन, ज्ञापन पत्र बुझाएर आएका छौँ र हामीले उहाँलाई राष्ट्रिय मानव अधिकारमा पनि हामीले चाहिँ पठाइसकेका छौँ। त्यसै गरी अब हामीले चाहिँ उहाँ यहाँ हिजो हामीलाई चाहिँ के भन्नुभयो भने तपाईँ अस्तिको दिन चाहिँ ज्ञापन पत्रहरू चाहिँ छोडिदिनु होला, म आएर हेर्छु भनेर चाहिँ उहाँले खबर पठाउनु भएको रहेछ। त्यो अनुसारले हामीले ज्ञापन पत्र तयार गरेर हामीले बुझायौँ, भित्र लगेर। भित्र लिने बेलामा पनि सिडिओ कार्यालयको रुममा कोही हुनुहुन्न थियो, नहुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि त्यहाँ हाम्रो त यहाँ कोही हाकिमहरू हुनुहुन्न भन्नुभयो। अनि यो कसले लिन्छ त हाम्रो ज्ञापन पत्र भन्दाखेरि चाहिँ 11 नम्बर जानुहोस् भन्नु। 11 नम्बरमा त सेवा लिने सेवाग्राहीहरूले दर्ता गर्ने ठाउँ हो नि, ज्ञापन पत्र लिने ठाउँ थिएन। अनि त्यहाँ गयो फेरि अन्तै जानुहोस्, हामीले यहाँ लिन मिल्दैन भन्नुभयो। त्यस पछाडि एकछिन विवाद भयो भित्र, हिजो चर्काचर्की विवाद भयो, हाम्रो यो लिइदिनु पर्यो भन्दाखेरि चाहिँ अनि पछि हामीलाई चाहिँ नगर प्रहरीले नै नगर प्रहरीको साथी लगाएर चाहिँ हामीलाई त्यहाँ पर एउटा रुममा पठाइदिनु भयो र त्यहाँ सरले चाहिँ हाम्रो ज्ञापन पत्र ध्यानाकर्षण पत्र लिइदिनु भएको छ। र लिँदैपछि हिजो हामी दिनभरि बाटो हेरेर बस्यौँ, हामीलाई चाहिँ नगरपालिकाबाट केही सल्लाह आउँछ कि, फोन आउँछ कि, मेयर साहबले हामीलाई चाहिँ बोल्न कहिले भेट्ने भनेर हामीलाई टाइम दिनुहुन्छ कि भनेर हिजो हामी पर्ख्यौँ। उहाँ चाहिँ कानामा तेल हालेर चुपचाप यहाँको इटहरीको महिलाहरू चाहिँ केही गर्न सक्दैनन्, कराउँछन्, एक दुई दिन आउँछन् जान्छन् भन्ने हिसाबले सोच्नुभयो होला।
म भेटै गर्दिनँ भन्नुभयो।
या उहाँको।
इटहरीको मेयर द्वारिकलाल चौधरीले बोलेको अभिव्यक्ति जुन नेपाल प्रहरी आजभन्दा 15 दिन अगाडि नेपाल प्रहरी र यहाँका स्थानीय महिलाहरूलाई लगाएर आरोप लगाएको अभिव्यक्ति र सँगसँगै हाम्रो अधिकारकर्मी साथीहरूलाई गरेको त्यहाँभित्र सेवा लिन जाँदा गरेको अभिव्यक्ति विरुद्धमा चाहिँ उसले सार्वजनिक रूपमा माफी माग्नुपर्ने र विभिन्न उसका यस्ता अराजक गतिविधिहरू नदोहोऱ्याउनु पर्ने हाम्रो माग रहेछ। तिनै मागका लागि हामी आन्दोलन गर्न शान्तिपूर्ण तवरले आन्दोलन गर्न गइरहेका छौँ।
हामी अब यहाँ के हुन्छ त्यो दृश्य पनि तपाईँहरूलाई हामी जस्ताको जस्तै देखाउनेछौँ। यो दृश्य हेरौँ।
ज्ञापन पत्र बुझाउन त पाउँछ नि, तिनीहरूले पाउनु पर्ने हो नि। बुढो मान्छेलाई आएको छु।
भयो।